नमस्कार, टिम सन्देशमा तपाईहरुलाई स्वागत छ। आजदेखि हजुरहरूका सम्पूर्ण लाइभ क्लासहरू हाम्रो एपबाट सञ्चालन हुनेछन्। जुन कुरा हामीले हिजो ग्रुपमा तपाईहरुलाई भनेका पनि थियौँ। जस्तै योभन्दा अगाडि तपाईहरुलाई क्लासको लिङ्क ग्रुपमा आउँथ्यो। जुन जुन क्लास लिनुभएको थियो, क्लास हुनुभन्दा 2 मिनट अगाडि तपाईहरुलाई ग्रुपमा क्लासको लिङ्क आउँथ्यो। तपाईहरुले त्यसमा क्लिक गरेपछि क्लास सुरु हुन्थ्यो। तर आजदेखि तपाईहरु क्लास त्यसरी ग्रुपमा लिङ्क आउँदैन। तपाईहरुले हाम्रो एप लगइन गरिसकेपछि अनि एपमा तपाईहरुले त्यहाँ छ क्लास कसरी जोइन गर्ने भनेर सिकाउँछौँ। त्यहाँ गइसकेपछि तपाईहरुको क्लास सुरु हुन्छ। अब एपबाट क्लास कसरी जोइन गर्ने हामीले यो भिडियोमा सिक्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईहरुले एपबाट क्लास जोइन गर्नको लागि सुरुमा त एउटा जान्नुपर्ने कुरा के हो भने कुन क्लास कति बजे हुन्छ, कुन क्लासको टाइम कति बेला हो, त्यो चाहिँ तपाईहरुले अनिवार्य रूपमा सिक्नुपर्नेछ। अब त्यो थाहा पाउनको लागि तपाईहरुले हामीसँग एडमिसन गर्दाखेरि, तपाईहरुले एडमिसन गर्दाखेरि पक्कै पनि यता कुरा गर्नुभएको होला, जस्तो कुनै न कुनै नम्बरमा कुरा गर्नुभएको होला, तपाईहरुले पेमेन्ट गर्नुभएको होला अथवा क्लासको बारे सोध्नु भएको होला। हो, त्यो नम्बरमा तपाईहरुले सोध्ने, जस्तै पहिले सोध्ने, अब कतिपयले सोध्नु भएको होला, ठिक छ, तपाईहरुले त्यहाँ सोधेर कुन क्लास कति बेला हुन्छ अथवा क्लास टाइम कुन हो भनेर त्यहाँ तपाईँले भन्नुभयो भने उता मिसहरूले पठाइदिनुहुन्छ अथवा तपाईँहरूलाई कतिपयलाई थाहा पनि छ। थाहा पाउनु भएको छैन भने हामीले ग्रुपमा पनि पठाउनेछौँ। तर तपाईँहरूले चाहिँ उता सोद्धा पनि राम्रो। अब तपाईँहरूले कुन क्लास कति बेला हुन्छ भनेर थाहा पाइसकेपछि क्लास हुनुभन्दा 2 मिनट अथवा 5 मिनट अगाडि हेर्ने। 5 मिनट अगाडि पनि हेर्नु पऱ्यो भने तपाईँले क्लास हुनुभन्दा जस्ट 2 मिनट अगाडि एप लगइन गर्ने, आफूले जुन क्लास लिनु भएको हो अथवा जुन आफूले कोर्स लिनु भएको हो त्यहाँ गएर तपाईँहरूले क्लिक गरेपछि क्लास सुरु हुन्छ। अब त्यसको लागि तपाईँहरूले कहाँ हुन्छ त्यो क्लासको लिङ्क म यो भिडियोमा सिकाउँछु, ध्यान दिएर हेर्नु होला है त। जस्तै तपाईँहरूसँग सुरुमा हाम्रो टिम सन्देश एप हुन्छ होइन मोबाइलमा, जस्तै मेरो यहाँनिर यहाँ छ, जस्तै मैले यो टिम सन्देश एप लगइन गरेँ। सुरुमा तपाईँहरूले यसरी टिम सन्देश एपमा क्लिक गर्ने, क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ मुनि यता के छ प्रोफाइल छ, तपाईँहरू यसरी प्रोफाइलमा क्लिक गर्ने। प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईँहरूले माथि चेन्ज इक्जाममा जाने हो। तपाईँहरू यसरी चेन्ज इक्जाममा गइसकेपछि जस्तै ब्याङ्किङ देखाउँछ, खरिदार देखाउँछ, मेडिटेसन देखाउँछ, नासु देखाउँछ, प्रिटेस्ट देखाउँछ, टिएससी देखाउँछ, टिचिङ लाइसेन्स देखाउँछ, कर्मचारी सञ्चय कोष देखाउँछ। तपाईँहरूले यहाँ धेरै छन्। तपाईँहरूले आफूले जुन कोर्स लिनु भएको छ त्यसमा क्लिक गर्ने। मानव फर इक्जाम्पल अहिले मैले यता ब्याङ्किङको क्लास लिएँ अरे। अब मैले यता ब्याङ्किङ हो भने मैले ब्याङ्किङमा क्लिक गर्नु पऱ्यो हो। तपाईँहरू अब यसरी ब्याङ्किङमा क्लिक गरिसकेपछि हेर्नु त माथि लेखाएको छ how to join live class लेखाएको छ। अब त्यहाँनिर तपाईँ क्लास हुने टाइममा के लेखा हुन्छ भने जोइन इन क्लास भनेर लेखा हुन्छ। तपाईँहरू अब यसमा क्लिक गर्नुभयो भने यो सिधै गएर उता क्लासमा जोइन हुन्छ। हेर्नुहोस् है, अन्त जोइन हुन्छ। अब तपाईँहरूले यसरी अब यता त अलिकति नेट स्लो भयो भने अलिकति टाइम लाग्छ, तर यसरी तपाईँहरूको क्लास सुरु भयो, देख्नुभयो नि। हो, अब यता तपाईँहरू क्लासमा छिर्नुभयो, ठिक छ। अब यो भयो। अब मानव तपाईँहरू यसै गरी तपाईँहरू यता हाम्रो ब्याङ्किङ होइन खरिदार हो भने फेरि यता कहाँ जाने, प्रोफाइलमा जाने, अनि तपाईँहरूले चेन्ज इक्जाममा जाने, आफू खरिदार हो भने खरिदारमा क्लिक गर्ने हो। तपाईँ यसै गरी आफूले जुन कोर्स लिनुभएको हो त्यसमा क्लिक गरेपछि त्यहाँ तपाईँको माथि class join in live class लेखेको हुन्छ, त्यहाँ तपाईँले क्लिक गरेपछि क्लास सुरु हुन्छ। अब जस्तै मानव कसैले यता प्री टेस्ट पनि लिनुभएको छ र यता हाम्रो ब्याङ्किङ पनि लिनुभएको छ भने यता प्री टेस्टको क्लास टाइममा प्री टेस्टमा गएर हेर्ने, यसरी त्यहाँ देखाउँछ होइन। अनि यता त्यसपछि अब यता हाम्रो ब्याङ्किङको क्लास टाइममा ब्याङ्किङमा गएर हेर्ने। अब त्यसै गरी कसैले खरिदारको पनि क्लास लिनुभएको हुन्छ र यता हाम्रो नासुको पनि क्लास लिनुभएको हुन्छ भने अब यता नासुको यता खरिदारको क्लास लिनुभएको साथीहरूले खरिदारमा क्लिक गर्नु पऱ्यो खरिदारको क्लास टाइममा, र अब यता नासुको क्लास लिनुभएको साथीहरूले यता हाम्रो नासुमा क्लिक गर्नु पऱ्यो होइन। अब हो यसरी नासुमा क्लिक गर्नु पऱ्यो। अब तपाईँहरूले खरिदार र नासु दुइटै लिनुभएको छ भने नासु र खरिदारको क्लास टाइम त एकै, नासु र खरिदारको क्लास त एकै टाइममा हुँदैन होइन, कि त अगाडि कि त पछाडि हुन्छ। त्यही भएर अब तपाईँहरूले नासु खरिदारको दुइटै क्लास लिनुभएको हो भने खरिदारको क्लास टाइममा खरिदारमा गएर क्लिक गर्ने, नासुको क्लास टाइममा नासुमा गएर क्लिक गर्ने। यदि कसैले प्रासाको र टिचिङ लाइसेन्सको लिनुभएको छ भने त्यस्तै गर्ने, प्रासाको क्लास टाइममा प्रासामा गएर क्लिक गर्ने, अनि यता टिचिङ लाइसेन्सको क्लासमा यता टिचिङ लाइसेन्स हो भने टिचिङ लाइसेन्सको क्लास हुने टाइममा गर्ने। जस्तै तपाईँको मानौ यता कसैले टिएससीको क्लास लिनुभएको छ भने यता टिएससीमा गएर क्लिक गर्ने, यहाँ देखाउँछ। यदि कसैले टिचिङ अब त्यही विद्यार्थीले टिचिङ लाइसेन्स लिनुभएको छ भने फेरि चेन्ज इक्जाममा जाने, अनि यता टिचिङ लाइसेन्स यहाँ छ, यहाँ क्लिक गर्ने, यसरी यहाँ देखाउँछ। साथै अब यदि तपाईँहरूले यता मेडिटेसन क्लासको लागि के गर्ने, यसरी क्लिक गर्ने, अनि तपाईँहरूले यता यो हाम्रो यता मेडिटेसन क्लासको लागि यहाँ मेडिटेसन क्लिक गर्ने, अनि यसरी यहाँबाट क्लास जोइन हुन्छ है त। हो, तपाईँहरूले लाइभ एपबाट लाइभ क्लासमा जोइन गर्ने तरिका सिक्नुभयो। तर यदि जुन जुन साथीहरूले जस्तै हाम्रा यो पेमेन्ट गरेको 2 घन्टा 3 घन्टा भएको छ अथवा हाम्रा उसै दिन यता हाम्रो पेमेन्ट गर्नुभएको छ भने तपाईँलाई त्यसै दिन अलिकति एपमा नदेखाउन सक्छ। त्यस्तो केसमा तपाईँहरूले हामीसँग यता क्लास जोइन गर्दाखेरि जुन जुन नम्बरमा कुरा गर्नुभएको थियो त्यो नम्बरमा यता हजुरले सोध्ने, सर क्लासको लिङ्क आएको छैन सोध्ने, अनि तपाईँहरूलाई उता मिसहरूले के भन्छ हाम्रो यता क्लासको लिङ्क पठाइदिनुहुन्छ। अनि अरू कस्तो केस हुन्छ भने यदि तपाईँहरूले जस्तो अहिले छ नि यता how to join हो यसरी लाइभ क्लास देखाउनु न कति बेला यदि तपाईँहरूले पेमेन्ट गरिसक्नुभयो र तपाईँहरूको एपमा असाइन भएको छैन भनेको अर्थ यदि तपाईँहरूले एपमा भएका पिडिएफ नोट रेकर्डेड भिडियोजहरू अफलाइनमा हेर्न मिल्दैन, तब एपमा भएका पिडिएफ नोट र रेकर्डेड भिडियोजहरू अफलाइन हेर्न मिल्दैन भने तपाईँहरूले त्यस्तो केसमा लाइभ क्लासमा जोइन गर्न पाउनु हुँदैन अथवा त्यो मिल्दैन हो। त्यस्तो केसमा तपाईँहरूले के गर्ने भने त्यहाँ तपाईँहरूलाई एउटा अहिले स्क्रिनमा एउटा फोन नम्बर राखिदिन्छौँ, त्यो फोन नम्बरमा तपाईँले म्यासेज पठाउने र म्यासेज पठाउँदाखेरि आफ्नो नाम, फोन नम्बर, कुन कोर्स लग्नु भएको हो त्यो कोर्स हाम्रो एकैचोटि टाइप गर्ने, माथि नाम, फोन नम्बर अनि कुन कोर्स हो, लाइफ टाइम भए लाइफ टाइम, नर्मल भए नर्मल, ब्याङ्किङ भए ब्याङ्किङ, ब्याङ्किङ र प्री टेस्ट हो भने दुइटैसँगै लेख्नु पऱ्यो, नासु खर्दा दुइटै हो भने नासु प्लस खर्दा दुइटै लेख्ने हो। त्यसरी लेखेर तपाईँहरूलाई एउटा फोन नम्बर राखिदिन्छौँ, त्यो फोन नम्बरमा तपाईँहरूले म्यासेज पठाउनु भयो भने अनि त्यसपछि यताबाट हाम्रो टिमहरूले तपाईँहरूलाई एपमा असाइन गर्नुहुन्छ अनि बल्ल तपाईँहरूले लाइभ क्लास जोइन गर्न मिल्छ एपबाट। र जस्तो मानव तपाईँहरूले राति 6 बजे, 7 बजे, 8 बजे, 9 बजे मेसेज गर्नुभयो भने रिप्लाई आउँदैन, किनकि त्यो तपाईँहरूको अफिस टाइम होइन। त्यो अब तपाईँहरूको त्यसको रिप्लाई भोलि अफिस टाइममा आउँछ। अथवा बिहान तपाईँले बिहान उठेर 6, 7, 8, 9, 10 बजीसम्म मेसेज गर्नुभयो भने पनि त्यसको त हाम्रो के भन्छ रिप्लाई आउँदैन। हाम्रो अफिस टाइम 10 to 5 हो, 10 to 5 मा एपमा असाइन हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ 10 to 5 भित्र चाहिँ मेसेज गर्नु होला। अथवा तपाईँहरूले यता मेसेज जति बेला गरे पनि हुन्छ, के फरक, राति 12-1 बजे पनि गरे पनि हुन्छ, मेसेज केही फरक परेन। तर तपाईँहरूको एपमा असाइन हुने काम चाहिँ 10 to 5 भित्र हुन्छ। त्यही भएर तपाईँहरूले अलिकति त्यसको लागि धैर्य गरिदिनु होला है त। त्यति गर्नुभयो भने एपबाट क्लास लिन पाउनुहुनेछ। अब अझै पनि तपाईँहरूलाई केही कुरा कन्फ्युज भयो, केही कुरा बुझ्नु भएन भने तपाईँहरूलाई त्यहाँ एउटा फोन नम्बर राखिदिन्छौँ, त्यो फोन नम्बर हजुरले सोध्नु होला है त। हस्।